नमस्कार, बिजनेस प्लस टेलिभिजन HD को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। कार्यक्रम विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम विशेष संवादमा कोरोनाको कहर र त्यसमा पनि लकडाउनले शिक्षा क्षेत्रमा पारेको प्रभावको विषयमा रहेर विशेष संवाद गर्नेछौँ। दर्शकवृन्द, कोरोनाको कहर छ, लकडाउन जारी छ, त्यसले गर्दाखेरि नेपालका अधिकांश निजी तथा सामुदायिक सङ्घ संस्थाहरू, विद्यालयहरू बन्दाबन्दीका अवस्थामा छन्। गत वर्ष पनि शिक्षा क्षेत्र कोरोनाको कहरमा अत्यन्तै प्रभावित भएको थियो र यो वर्ष पनि सरकारले जुन लकडाउन जारी गरेको छ त्यसले गर्दाखेरि अधिकांश विद्यार्थीको परीक्षा रोकिएको छ, पढ्न पाएका छैनन्, जसले गर्दाखेरि अनलाइन कक्षा भनेर पनि सुरु भएको छ। वैकल्पिक शिक्षाको नाममा अनलाइन कक्षा आए तापनि धेरै विद्यार्थीको पहुँच भने यसमा पुगेको छैन। यो वैकल्पिक शिक्षाको नाममा अनलाइन शिक्षा आए तापनि त्यति प्रभावकारी नभएको र विद्यार्थीले पनि पढ्न नसकेको र शिक्षकले पनि राम्रोसँग बुझाएर पढाउन नसकेको भनेर अभिभावकको एकातिर गुनासो छ। त्यो त छँदैछ। यी विद्यालयहरू निजी भनौँ, निजीले आफ्ना शिक्षकहरूलाई तलब दिन सकेका छैनन्, यो समस्या अर्कोतिर छ भने विद्यालयले आफ्नो विद्यालयको भौतिकको भाडाहरू तिर्न नसकेको गुनासो पनि आइरहेको छ। अब नेपालको शिक्षा क्षेत्र कोरोनाको कहरले तहस नहस हुने अवस्था त छँदैछ। यो विषम परिस्थितिमा कोरोनाको कहरले नेपालको शिक्षा क्षेत्रमा के कस्ता अप्ठ्यारा परिस्थितिहरू सिर्जना गरेको छ त? सञ्चालकहरू, विद्यालय सञ्चालकहरू र सँगसँगै शिक्षकहरू यो विषयमा के भन्छन् त? कोरोनाको कहरमा उहाँहरूको दिनचर्या कसरी बितेको छ? अहिले विद्यार्थीहरू घरमा हुनुहुन्छ, उहाँले परीक्षा दिनुपर्थ्यो त परीक्षा दिन पाउनु भएको छैन। एसई परीक्षा पनि यति बेला स्थगित भएको छ, प्लस टूको परीक्षा पनि स्थगित भएको छ र अन्य विद्यार्थीहरूले पनि पढ्न पाएका छैनन् र कतिपय अभिभावकहरू चिन्तित हुनुहुन्छ आफ्नो बालबालिकाको भविष्य के हुने होला भनेर। सँगसँगै विद्यालय सञ्चालक पनि बहस छलफलमा जुटिरहनु भएको छ। अब शिक्षालाई कसरी अगाडि बढाउने, आगामी रणनीति कस्तो बनाउने भनेर प्याप्सन लगायतका थुप्रै यी सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरूले पनि आफ्ना विद्यालयहरूमा फोन गर्ने, कसरी बसिरहेका छन् भनेर टिपोटहरू पनि मागिरहनु भएको छ। र यो कोरोनाको कहरमा धेरै विद्यालयहरू बन्द भए र त्यो सँगसँगै मर्ज पनि भएका छन्। अब हामी समग्रमा कुरा गर्नेछौँ सर्लाहीको लालबन्दी 17 रहेको सजिता सरस्वती ईग्ङलीस बोर्डिङ स्कुलको विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। यो बोर्डिङ स्कुल एकदमै पुरानो बोर्डिङ स्कुल हो र यहाँ विशेष गरी त्यहाँ रहेका बालबालिकाहरूले पढ्दै आइरहनु भएको छ। अत्यन्तै राम्रो पढाइ हुन्छ र शिक्षकहरू पनि एकदमै राम्रो विषयगत ज्ञान भएका शिक्षकहरूले त्यहाँ पठन पाठन गराउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि छोटो समयमा आफ्नो छुट्टै पहिचान स्थापित गर्न सफल सजिता सरस्वती ईग्ङलीस बोर्डिङ स्कुल लालबन्दी 17 पनि कोरोनाको चपेटामा परेको छ र कोरोनाको चपेटामा परेर यो विद्यालय पनि यति बेला बन्दाबन्दीको अवस्थामा छ। विद्यालय खोल्न सकेको छैन। होस्टेलमा बसेका बालबालिकाको समस्या पनि त्यस्तै छ, घरमा बसेको विद्यार्थीको पनि समस्या त्यस्तै छ, शिक्षकलाई तलब खुवाउनु पर्ने अर्को समस्या छ। यावत समस्याहरू यति बेला उत्पन्न भएको छ। यो विषम परिस्थितिमा सजिता सरस्वती ईग्ङलीस बोर्डिङ स्कुल लालबन्दी 17का संस्थापक प्रिन्सिपल तथा प्याप्सन जिल्ला कार्य समितिका सहकोषाध्यक्ष अर्जुन खड्का के भन्छन् त? यति बेला उनले के तयारीहरू गरिरहेका छन् त? आगामी दिनमा शिक्षा क्षेत्रलाई के कस्ता असरहरू परेका छन् र कसरी अगाडि लाने भनेर सोच बनाइरहनु भएको छ त? आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ। कोरोनाले गर्दाखेरि हामीले स्टुडियोमा अतिथि बोलाएर कुराकानी गर्थ्यौँ, तर अहिले कोरोनाको कहरले गर्दाखेरि सामाजिक दूरी कायम गरेर हामीले प्रविधिको प्रयोग गरेका छौँ, जुमबाट जोडिएका छौँ। हामी प्रिन्सिपल तथा प्याप्सन जिल्ला कार्य समितिका सहकोषाध्यक्ष अर्जुन खड्कालाई कार्यक्रममा स्वागत गर्छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
अहिले कोरोनाको कहर, दोस्रो लहर, त्यसले गर्दाखेरि अहिले भयावह स्थिति, डर त्रासको स्थिति छ, विद्यालय पनि बन्दाबन्दीको स्थितिमा छ। यो परिस्थितिमा तपाईँले चाहिँ आफ्नो समय कसरी बिताइरहनु भएको छ? के छ दिनचर्या, कसरी बितेको छ?
अब वास्तवमै जीवन एउटा सङ्घर्षमय अवस्था हो। यो अवस्थामा पनि पोहोर अब 77 चैत्रदेखि हाम्रो देश नेपालमा पनि यो महामारी जुन कोरोना 19 को अवस्था सिर्जना भयो, देखा पर्यो, यसबाट नै प्रभावित भएर एक वर्ष भनौँ गत साल त अब दुःखमय सबै कुराहरू बुझियो, देखियो र त्यो बेलामा चाहिँ करिब करिब 6-7 महिना नै स्कुल बन्द भयो हैन। कुनै पनि अब विद्यार्थीहरूसँग पनि अब भनौँ अब यसरी फोनफानबाट मात्रै भनौँ सम्पर्क, अन्य कुराहरू भौतिक चाहिँ अब सम्पर्कहरू हुन सकेन। पश्चात आएर आसिन असोजदेखिबाट चाहिँ फेरि भौतिक उपस्थिति क्रमशः चाहिँ सिर्जना गरेर चाहिँ विद्यालय चाहिँ सञ्चालन गर्न लागि थियो। क्रमशः आएर 6-7 महिना पछाडि फेरि पनि यो दोस्रो लहर जुन सिर्जना भए पश्चात अति नै अब भनौँ दुःखमय छ र सङ्घर्षमय जीवन छ। पहिला अब बाँच्नु पर्यो, आफू बाँच्ने र अरूलाई पनि बचाउने, आफै बाँचेन भने अरूलाई बचाउन सक्ने स्थिति रहन्न, जसले गर्दा आफू बाँच्ने। पहिला त यो समय यस्तो छ कि पहिला पहिला भन्ने गरिन्थ्यो, घरभित्र रहनेहरू निकम्मा छन्, घरमा नै बसिरहन्छन् भन्ने गरिन्थ्यो र उसलाई गाली गर्ने गरिन्थ्यो भने अब बाहिर हिँड्नेहरूलाई चाहिँ गाली गर्नुपर्ने स्थिति, घरमा बस्नेहरू चाहिँ भनौँ अब चाहिँ बुझ्ने अर्थात् जान्ने अर्थात् चाहिँ अब चाहिँ सुरक्षित राख्न सक्ने भनेर चाहिँ अब भन्न लागि छ। यो परिस्थिति र यो समयले अहिले लिएर आएको अवस्था हो हैन। यो दोस्रो कोरोनाको लहर सँगसँगै अब तेस्रो पनि अस्तिदेखि देखा पर्न लाग्यो भन्ने राज्यको ठम्याइ भइरहेको अवस्था छ। यसरी अहिले जोखिमपूर्ण समयमा घरमै रहेर आफ्नो दिनचर्याहरू चाहिँ अब बिताउँदै आइएको छ र यो सङ्घर्षमय जीवनमा चाहिँ के अरे अवस्थामा चाहिँ सङ्घर्ष गरेर चाहिँ यो समय व्यतीत गरिँदैछ।
भनेपछि कोरोनाले धेरै असर पुर्याएको छ, यो परिस्थितिमा सङ्घर्षमय छ। अब के के समस्याहरू उत्पन्न भयो यहाँले भन्नुभयो? पहिले त अब हामीले व्यापार व्यवसाय आफ्नो क्षेत्र बचाउने भन्दा पनि आफ्नो ज्यान कसरी बचाउने भन्ने पहिलो चुनौती छ भन्नुभयो। अब यो विद्यालयमा देखिएका समस्या चाहिँ के के छन् अहिले कोरोनाले निम्तिएका समस्याहरू?
अब पहिला त सबैजना जीवन बचाउ अभियानमै लागेका छन्। विश्व नै अब यो महामारी अवस्था र अब राष्ट्र नै होइन, सरकारदेखि लिएर सबै बौद्धिक स्तरका र अब सबैको जीवन पहिलो हुन्छ। त्यसले गर्दा आफ्नो जीवन बचाउनै सबै लागेका छन्। यस सन्दर्भमा भौतिक उपस्थिति हुन नसक्ने अवस्था भएको कारणले गर्दा अहिले सबै बालबालिकाहरू पनि आफ्नो घरमै छन् होइन, हामी सबै घरमै छौँ। तर पनि यो बिचमा अब कसरी उनीहरूलाई चाहिँ भनौँ अब शिक्षाको चाहिँ पहुँच पुर्याउन सकिन्छ भन्ने अहिलेको प्रविधिलाई त्यो अपनाएर अगाडि बढ्ने हो कि भन्ने सन्दर्भको आज मात्रै पनि हाम्रो प्रदेश नम्बर 2 को चाहिँ प्याप्सन प्रदेश 2 ले चाहिँ एउटा बैठक राखेको थियो। भर्चुअल प्रविधिबाट चाहिँ हाम्रो के अरे चाहिँ बैठक थियो। यस बैठकमा चाहिँ केन्द्रीय अध्यक्ष टिकाराम पुरी, सहकोषाध्यक्ष डिके ढुङ्गाना, के अरे महासचिव कुमार घिमिरे लगायतका केन्द्रीय पदाधिकारीहरू समेतको संलग्नतामा करिब करिब 3-4 घन्टा चाहिँ छलफल भयो। यस विषयमा चाहिँ अब कसरी पहिला आफू बाँच्ने र आफ्ना कर्मचारीहरूलाई बचाउने र विद्यार्थीहरूलाई त्यो सहजता प्रदान गर्न सकिन्छ, कसरी गर्न सकिन्छ त भन्ने सन्दर्भमा लामो छलफलहरू भयो होइन। अब यसरी छलफल हुँदैछ र कतिपय विद्यालयहरूले भनौँ पोहोरको हिसाबले गर्दाखेरि चाहिँ यसपालि अलिकति अगाडि नै चनाखो भएर परीक्षाहरू लिन सफल भयो भने कतिको लिँदा लिँदै पनि बाँकी रहेको अवस्था छ। त्यो अवस्थालाई पनि अब यो सरकारले पनि 20 गतेभित्रमा के अरे चाहिँ परीक्षा लिएर चाहिँ अर्थात् आन्तरिक मूल्याङ्कन गरेर चाहिँ विद्यार्थीहरूको ग्रेड अप गरेर चाहिँ अब नयाँ सेसन चाहिँ असारदेखि सुरु गर्नुपर्छ भन्ने अब काठमाडौँबाट पनि निर्देश भइसकेको अवस्था रहेको कुरालाई पनि फेरि के अरे चाहिँ यहाँ छलफलको विषय बन्यो र यसरी चाहिँ गर्नुपर्छ। र यो एउटा सङ्घर्षमय समय हो। यो सङ्घर्षमा लुकेर भागेर डराएर चाहिँ हुँदैन। सुरक्षा अपनाएर स्वास्थ्यका मापदण्डहरू अपनाएर चाहिँ यो प्रविधिलाई अगाडि बढाउनुपर्छ, के अरे चाहिँ अनलाइन क्लासहरू गर्नुपर्छ र अब जस्तो प्री प्राइमेरी क्लासहरूको लागि चाहिँ लेभल 1, 2, 3 गरेर चाहिँ जुन स्मार्ट प्रविधि छ त्यो प्रविधिलाई चाहिँ अपनाएर साना बालबालिकाहरूलाई पनि पठन पाठन गराउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ जोडदारका साथ उठाएर यो विषयमा चाहिँ छलफल आज मात्रै भएको छ होइन। र सबैको ध्यान आकर्षित भएको छ। सबैजना अब सबै संस्थापकहरू फाउन्डरहरू चाहिँ वास्तवमा अब यो समयबाट भागेर र हटेर चाहिँ हुँदैन, डटेर चाहिँ सामना गर्नुपर्छ। यो समय भनेको अब तेस्रो यसरी क्रमशः चाहिँ चौथो, पाँचौँ, छैटौँ, सातौँसम्म हुने समयहरूमा चाहिँ हामी कति दिन चाहिँ होइन भागेर बस्ने त भन्ने कुराहरू भएको छ।
यो समयमा कसरी रहने, कसरी बस्ने, सुरक्षाका कुराहरू कस्ता कस्ता अपनाउने भनेर आफ्नो विद्यार्थी बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई तपाईँहरूले केही त्यस्तो परामर्शहरू गर्नुभएको छ यो समयमा, फोनबाट अथवा भेटेर?
अब अहिले अब भेट्ने कुराहरू चाहिँ गौणै रहेका छन्, किनभने अब व्यापक रूपमै गाउँघरतिरहरू पनि धेरै अब ज्वरो आउने, रुगाखोकीहरू हुने होइन, र फेरि अब यो कोभिडको पनि प्रभाव बढिरहेको अवस्था भएको कारणले गर्दा एकले अर्कोलाई भौतिक उपस्थितिको साथ भेट्ने अवस्था चाहिँ अहिले गाउँघरमा पनि छैन। तर फोनफान माध्यमबाट चाहिँ नानीहरूको लागि केही सुझावहरू चाहिँ दिँदै अलि सुरक्षित बस्ने होइन, कतै अब हिँड्न नदिनुहोस्, घरमै बरु अहिले चाहिँ राख्नुहोस् भनेर अभिभावकहरूलाई सल्लाह सुझावहरू दिने कामहरू चाहिँ अब हरेक विद्यालयहरूका संस्थापकहरूले, जिम्मेवार पर्सनहरूले चाहिँ गरिराख्नु भएको छ। त्यसै अनुरूप मैले पनि गरिराखेको छु। र सँगै अहिले फेरि पनि एउटा सोच बनाएर जुन हाम्रो आजको बैठकले चाहिँ एउटा जुन चाहिँ भनौँ छलफल गरेर चाहिँ अगाडि बढ्ने कुराहरू भइराखेको छ। पहिला त हाम्रो प्याप्सनले पनि एउटा चाहिँ के अरे चाहिँ कोभिडको सहजताको लागि चाहिँ अब त्यो अवस्थामा कसरी आफ्ना संस्थापकहरूलाई चाहिँ बचाउने त्यो सन्दर्भको लागि पनि के अरे चाहिँ हेल्थ पोस्टहरूको चाहिँ अब भनौँ ट्रिटमेन्टको लागि चाहिँ हस्पिटलहरू संरचना गरेर चाहिँ अगाडि बढ्ने हो कि भन्ने कुराहरू पनि अगाडि बढेको छ होइन। र केन्द्रीय स्तरले चाहिँ अब त्यो सुझावहरू चाहिँ अब सरकारलाई पनि प्रस्तुत गरेको छ। र सँगै आफ्ना नानीहरूलाई पनि अहिले अब भौतिक उपस्थिति गराउन त कुनै पनि अवस्थामा अहिले सकिने स्थिति छैन। यो अब न्यून हुँदै गएको खण्डमा यो 2-3 महिना त अझ लाग्छ नै होइन, यति नै छिटो चाहिँ होला भन्ने हामीलाई पनि लागेको छैन। तर पनि अब पोहोर साल चाहिँ अब भनौँ काठमाडौँमा गएर माघमा सञ्चालन भयो भने, भौतिक उपस्थिति भयो भने हाम्रो यहाँ चाहिँ असाढ असोजदेखि नै सुरु भयो र पनि त्यसको परिणाम राम्रै आइराखेको थियो। पुनः यो दोस्रो लहरले गर्दा फेरि पनि भयभीत र कलङ्कित बनाएको अवस्था छ। यो अवस्थालाई पनि मध्यनजर गरेर यो एउटा सङ्घर्षमय एउटा भनौँ परिस्थिति हो, समय हो। यो समयसँग चाहिँ अब डटेरै चाहिँ सबैसँग हेलो हाई गरेरै अगाडि बढ्नुपर्छ। तर अहिले भौतिक उपस्थिति हुने अवस्था चाहिँ छैन।
विद्यार्थीहरू सङ्क्रमित हुनुभएको छ कि छैन, के छ त्यहाँ?
यहाँनिर
विद्यार्थीहरू सङ्क्रमित हुनुभएको छ कि छैन?
अहिलेसम्म चाहिँ विद्यार्थी सङ्क्रमित भएको रेकर्ड चाहिँ देखा परेको छैन। मेरो स्कुल लगायत मैले आसपासमा रहेको के अरे चाहिँ अन्य विद्यालयहरू सँगको पनि र अहिलेसम्म सम्पर्कमा भएका विद्यालयहरू चाहिँ विद्यार्थी सङ्क्रमित भएको अवस्था चाहिँ सुनिएको छैन।
शिक्षकहरूको?
शिक्षकहरूमा चाहिँ पनि त्यो देखा परेको अब छैन अहिलेसम्म होइन। अब साधारण ज्वरो रुगाखोकी आउनु भनेको त्यो चाहिँ अब पूर्ववत समयमा पनि रहन्थ्यो नै। यी कुराहरू चाहिँ अब शरीरमा सामान्य रुगाखोकी ज्वरो आउने भन्ने कुरो चाहिँ हुन्थ्यो। तर अहिले अब त्यो कोभिडको चाहिँ अहिलेसम्म देखा परेको छैन। सँगै एउटा यहाँ नजिकै ईश्वरपुर नगरपालिका ईश्वरपुर मनोकामनाका संस्थापक चाहिँ अब पूर्ववत उनी जन्डिसका बिरामी थिए। सँगै चाहिँ उनी अस्तिको उसमा उनी एक्सपायर भए। उनको चाहिँ कोभिड देखियो पछि होइन।
एकजना चाहिँ त्यहाँ यसरी भएको अवस्था चाहिँ छ। र अलिक पर पर यो हरिपूर्वा नगरपालिका अनि यता बरथुवातिर यसरी चाहिँ मानिसहरू अब कोभिडद्वारा अब एक्सपायर पनि भएका छन्। र यो चाहिँ भनौँ हाम्रो लालबन्दी यो 17, यो जुन 17 नम्बर वडामा चाहिँ अहिलेसम्म त्यो खालको देखा परेको अवस्था चाहिँ छैन। मेरो विद्यालयको छेउछाउमा चाहिँ अहिलेसम्म चाहिँ अब ज्वरो रुगाखोकी भन्ने कुरा चाहिँ सबैमा अब
विद्यार्थीहरूको मनस्थिति चाहिँ कस्तो पाउनु भएको छ अहिले बालबालिकाहरूको यो कोरोनाको कहरमा?
अब बालबालिकाहरू चाहिँ यो कोरोनाको अवस्थामा चाहिँ करिब करिब अब बालबालिकाहरू हुन् होइन, उनीहरूले अब जसरी अब समाजमा कुराहरू आउँछ त्यो कुराहरूलाई त्यसै गरी मनन गर्ने कुरा हुन्। त्यसले गर्दा अब समाजै अहिले आतङ्कित अब त्रसिल अवस्था छ। त्यो अवस्थाले गर्दा उनीहरू पनि अब तर्सिरहेकै अवस्था छ। त्यो पनि अब विद्यालयमा गएर पठन पाठन गर्दा आफ्नो समयहरू पार हुन्थ्यो, ज्ञान हासिल हुन्थ्यो होइन। त्यसरी अब एउटा के अरे चाहिँ समुचित तवरबाट चाहिँ उनीहरूको समय व्यतीत हुन्थ्यो भने अब अहिले घरैमा घेरिएर थुनिएर रहनु पर्दाको एउटा पीडा उनीहरूमा पनि छुट्टै छ। त्यसभित्र पनि अब खालका त्रसिल कुराहरू चाहिँ सुन्दाखेरि उनीहरू पनि अब तर्सिएको भान त हुन्छ नै। यो परिस्थिति छ।
अब यो परिस्थितिमा वैकल्पिक शिक्षाको नाममा अनलाइन कक्षा पनि अगाडि सारिएको छ गत वर्षदेखि नै। यहाँको बोर्डिङ स्कुलले यसलाई चाहिँ कसरी लिएको छ?
अब समय र परिस्थिति अनुसार प्रविधिलाई अपनाउनु पर्ने नै हुन्छ। अब विगत समयमा यस्ता अवस्थाहरू थिएनन् जसले गर्दा यो प्रविधिको आवश्यकता पनि महसुस भएन। जुन पोहोर साल सुरुवात भएपछि यो कसरी गर्ने के गर्ने यो सम्भव छैन भन्ने अभिभावकहरू पनि अहिले चाहिँ आएर होइन अब चाहिँ सदैव यसरी हुन्न, प्रविधिलाई अपनाउनुपर्छ, वैकल्पिक प्रविधिद्वारा चाहिँ पठन पाठन गरिनुपर्छ भन्ने खालको अभिभावकको पनि सुझावहरू चाहिँ आउन लागेको कारणले गर्दा र अहिलेको समय सापेक्षको माग पनि वैकल्पिक प्रविधि नै हो, वैकल्पिक शिक्षा नै हो भन्ने जुन अवस्था सिर्जना भएछ यसले गर्दा पनि यसको आवश्यकता चाहिँ अब पूर्ण रूपमा देखा परेको छ। रह्यो कुरो यो अलिकति गाउँघर सबैसँग अब के अरे चाहिँ नेटहरू हुँदैन होइन, के अरे चाहिँ नेट भए अब फेरि विद्युत अब कन्टिन्यू हुँदैन, त्यो भयो भने पनि विद्यार्थीहरू अब अभिभावकसँग फेरि त्यो खालको अब मोबाइल हुँदैन आदि इत्यादि विविधताका कारणले गर्दा केही समस्याहरू चाहिँ छन्, फेरि भित्र रहेर यो समस्याहरू चाहिँ झेल्नुपर्ने अवस्था छ। तर पनि यी समस्याका बावजुद पनि भनौँ वैकल्पिक शिक्षा चाहिँ अपनाउनु पर्ने आवश्यक।
यसको फाइदा चाहिँ के हो? फाइदा के देख्नुहुन्छ अनलाइन कक्षाको फाइदा अहिलेको समयमा?
अब भौतिक उपस्थित हुन नसक्ने अनि वैकल्पिक विधि पनि नहुँदा त नानीहरू टाढा रहे, शिक्षाबाट वञ्चित भए, घरमा अब त्यो खालको वातावरण मिल्दैन, जसले गर्दा विद्यालयले जबसम्म यो प्रविधि अपनाउँदैन तबसम्म एक गार्जेनले एक विद्यार्थीको लागि यति सबै कुराहरू व्यवस्थापन गर्न सक्दैनन्। जसकारण विद्यालयले त्यसो गर्दा पूर्ण उपस्थितिमा चाहिँ जति अध्यापन हुन्थ्यो त्यसको केही पर्सेन्ट सुधार हुँदाखेरि पनि आखिरी फाइदा त भयो, विद्यार्थी घरमा पढ्न पाए, उनीहरूले त्यो ज्ञान हासिल गर्न पाए, त्यसमा त्यो समय पास गर्न पाए। अब फजुल समयहरू अब भनौँ खाली दिमाग शैतानको बास भन्छन्, त्यो अब के अरे खाली भएर बसिरहँदाखेरि उनीहरूले विभिन्न किसिमका गलत कुराहरू दिमागमा लिन्छन्, सोध्छन्, त्यो कामहरू गर्न लाग्छन्, जसले गर्दा बिग्रिएर जान्छ होइन, हानि पुग्छ। त्यो कुराबाट पनि सुरक्षित हुँदै अब के अरे चाहिँ शिक्षाको पाटो अगाडि बढ्ने र प्रविधिलाई युटिलाइज भएर चाहिँ अब समय सन्दर्भ अनुसार चाहिँ अगाडि बढ्ने भएको हुनाले जहाँसम्म वैकल्पिक शिक्षाले अब अहिले रहेको थप परिस्थितिलाई भन्दा धेरै माथि उठाउने भएको कारणले यसमा फाइदै नै म देख्दछु।
तपाईँको विद्यार्थीहरू यो अनलाइन कक्षामा सबैजना आउनुभएको छ, यो पहुँचमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
होइन, अब सुरुवात हामी गर्न लागिराखेका छौँ। अब भनौँ सबैजना चाहिँ आउन सक्लान् भन्ने परिस्थिति अब चाहिँ नहोला, म त्यो चाहिँ भन्न नसक्ने स्थितिमा के छु त भन्दाखेरि अब दूरदराजमा रहेका, गाउँभित्र रहेका काहीँ लाइनै पुगेको छैन भने काहीँ के अरे चाहिँ अब उनीहरूसँग मोबाइल छैन, काहीँ नेटै छैन होइन, आदि इत्यादि कुराहरूले गर्दाखेरि सेन्टर चाहिँ अब हुँदैनन्।
हजुर।
जो जति हुन्छन् उनीहरूले त्यो उपलब्धि चाहिँ लिन पाउँछन्। अब हामी विद्यालयलाई पनि अब चाहिँ के रह्यो त भन्दा अब उही भनिन्छ नि, अब नहुने मामा भन्दा कानो मामा जाति भनेर, के अरे चाहिँ हुँदै नहुनु र टाढिएर बस्नु, विद्यार्थीहरूसँग कुनै किसिमको होइन निकटता नहुनु भन्दा अनलाइन क्लासले जुन किसिमको अब जुडाव आउँछ, मानौ अहिले म काठमाडौँ आउन सक्दैन थिएँ, उहाँ काठमाडौँबाट यहाँ आएर चाहिँ यो वार्तालाप हुन सक्दैन थियो, तर यो प्रविधिले त चाहिँ अब हुबहु त्यत्तिकै कुराहरू त ल्याउन सक्यो नि होइन, युटिलाइज गर्दा ल्याउन सकेको अवस्थालाई नै मध्यनजर गर्दा ती विद्यार्थी र गार्जेनहरूले पनि त्यो कुराहरूलाई चाहिँ मनन गरेर युटिलाइज गर्दाखेरि विद्यालयले दिने कुराले 100% नै बेनिफिट दिने भएको कारणले गर्दाखेरि यसलाई प्रयोगमा ल्याएर अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि मान्यता छ होइन।
तपाईँहरू यो अनलाइन कक्षामा चाहिँ कहिलेदेखि जानुहुन्छ त? सुरुवात कहिलेदेखि गर्नुहुन्छ?
अब हामी यसबारेमा अब टिचर ट्रेनिङहरू गराइराखेका छौँ। अब सेसन असारदेखि सुरु गर्ने भए हुनाले यो जेठभरिमा हामी यो सबै व्यवस्थापनहरू गरेर असारदेखि चाहिँ हामी यो के अरे व्यवस्थापन गरेर अगाडि बढ्नेछौँ।
सजिता सरस्वती ईग्ङलीस बोर्डिङ स्कुल कस्तो खालको स्कुल हो, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
अब विद्यालय यो 2056 सालमा स्थापना भएको गाउँभित्र है, अब जहाँ चेतनाको पनि अभाव, आर्थिक पनि विपन्न रहेको स्थानमा स्थापित यो विद्यालय हो। यसभित्र लामो समयसँगदेखि स्थापित भएर सङ्घर्षमय विद्यालयको समयहरू व्यतीत भयो र त्यो भित्र यहाँका अभिभावकहरूले एउटा भनौँ विद्याको सन्दर्भमा सहज रूपमा अब स्वीकार्न सक्ने अवस्था चाहिँ थिएन, किनकि जहाँ आर्थिक थिएन, आर्थिक बिना निजी विद्यालयहरू चाहिँ सञ्चालन हुन सक्ने स्थिति नभएको कारणले गर्दा र अभिभावकसँग पनि नहुँदा त्यो समयमा कठिन थियो। र फेरि पनि जहाँ सहरतिर गाउँबाट बुझेर होइन उठेर अब शिक्षा सन्दर्भलाई मात्रै आफ्नो नानीलाई चाहिँ पठन पाठन गराउनको लागि त्यो समय मात्रै लिएर खर्च लिएर चाहिँ पुगेका हुन्छन् भने अब गाउँघरमा आफ्ना दिनचर्या नै व्यतीत गर्नको लागि चाहिँ जुन के अरे चाहिँ अप्ठ्याराहरू हुन्छन्, त्यस्तो अप्ठ्याराका बावजुद पनि फेरि आफूले लगानी गरेर 2 रुपियाँ 4 रुपियाँ जति दिनुपर्छ त्यो दिनुपर्ने गरी चाहिँ पढाउनु पर्ने विद्यालय कठिनै थियो। तर पनि यहाँका अभिभावकहरूको माया र ममताले गर्दा होइन अहिलेको जुन समयसम्म पुर्याउनु हुने यहाँका अभिभावकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ जुन चाहना र अभिरुचि र विद्यार्थीहरूको जुन किसिमको उत्पादनहरू भए होइन, शैक्षिक गुणस्तरहरू भयो, यो कारणले गर्दाखेरि चाहिँ यो टिक्न रहन र अहिलेसम्मको कोभिडसम्मको समयसँग दोस्रो लहरसम्म पनि आइपुग्नको लागि सफल भएको अवस्था छ। गाउँभित्र छ तर राम्रो छ होइन। यहाँका नानीहरू चाहिँ बाहिर गएर राम्रो किसिमले चाहिँ उनीहरूले नाउँ निकालेर अगाडि बढिरहेको अवस्था छ। जुन स्कुलमा पुगेका छन् त्यो स्कुलले चाहिँ कुन स्कुलबाट आएको भन्दा गाउँकै स्कुल हो, सजिता सरस्वती ईग्ङलीस बोर्डिङ स्कुल भन्दा राम्रो रहेछ भनेर चाहिँ भनेको अवस्था छ। यसरी आफूले भन्ने भन्दा पनि अरूले भनेका कुराहरूले गर्दा यो विद्यालय गाउँभित्र रहेर चाहिँ राम्रो भएको छ र राम्रो पार्नमा यहाँका जिम्मेवार अभिभावकहरूको ठुलो भूमिका र then छ।
अब जस्तो कि अबको शिक्षा भनेको प्रविधि युक्त सिपमूलक शिक्षा, रोजगारमूलक शिक्षा हुनुपर्छ, सिकाइमूलक व्यवहारिक शिक्षा हुनुपर्छ भनेर धेरै बहस छलफलहरू विज्ञहरूले गरिरहनु भएको छ। यहाँको बोर्डिङ स्कुलमा कसरी पठन पाठन गरिन्छ, प्रविधिसँग ती बच्चाहरूले, ती बालबालिकाहरूले पढ्न पाएका छन् कि छैनन्, शिक्षकहरू विषयगत रूपमा कतिको ज्ञान छ, त्यो पनि बताइदिनुहोस् न।
ए हो, वास्तवमा अब शिक्षा आर्जन गर्नु भनेको किताबी ज्ञान हासिल गर्नु मात्र होइन, व्यवहारिक ज्ञानहरू प्राप्त हुनुपर्छ। व्यवहार नै एउटा ज्ञानको जननी हो र शिक्षालाई व्यवहारमा उतार्न सफल भयो जहाँ भने त्यहाँ चाहिँ त्यो शिक्षित हुन सक्छ, सफल शिक्षा हुन सक्छ। अन्यथा अब के चाहिँ पढेर डिग्री प्राप्त गरेको छ तर त्यसलाई व्यवहारमा ल्याउन उसले सक्दैन भनेदेखि ऊ शिक्षित मान्न सकिन्न, जसले गर्दा अन्य प्रविधिहरू पनि होइन के अरे चाहिँ जान्न सक्नु र सिकाउन सक्नु विद्यालयको एउटा भनौँ विशेषता अर्थात् पूर्णता हुन सक्छ, पूर्ण हुन्छ। यस अर्थमा हामीले विद्यार्थीहरूलाई एउटा सब्जेक्ट वाइज भनौँ किताबी ज्ञान मात्र पढाउने, क्लास गराउने मात्र नभएर विभिन्न अब प्रविधिहरू भनौँ, हामी यहाँनिर चाहिँ विद्युत सन्दर्भमा नै के अरे चाहिँ त्यो टेक्निसियनहरू राखेर नानीहरूलाई चाहिँ कसरी अब घरमा बस्दाखेरि एउटा भनौँ मेरो नानी पढेको छ 8-9 क्लास, नानीले गर्दै हुन्थ्यो भन्ने बुवा आमाको अभिरुचि हुन्छ, त्यो नानीमा लगानी भएको हुन्छ, खर्च भएको हुन्छ। अनि एउटा सानो फ्युज गएर चाहिँ अब टेक्निसियनलाई बोलाउनु पर्ने हुन्छ, 1000 रुपियाँ दिनुपर्ने हुन्छ, उसको 5 दिन फुर्सद हुँदैन, 5 दिन यतातिर होल्ड हुन्छ भने उता 1000 रुपियाँ फेरि पैसा पनि दिनुपर्छ। त्यहाँ त्यो नानीले जानेछ भने एकैछिनमा उ गर्दा 1000 पनि बचत भयो, 5 दिनको समय पनि बचत भयो। भनेपछि यो प्रविधि यो ज्ञान त्यो नानीलाई घरमा दिए हुँदैन, बाटोमा कसैले दिँदैन, आफै सो अस्फूर्त रूपमा आएको हुँदैन। विद्यालयले नै त्यो व्यवस्थापन गरेर त्यो खालको के अरे चाहिँ सिकाइ गरिदिँदाखेरि घरलाई पनि फाइदा भयो, ऊ पनि एउटा भनौँ के अरे चाहिँ सिप भयो होइन, सिपमूलक भयो। त यो प्रविधिको लागि पनि हामीले त्यो खालको टेक्निसियन राखेर त्यो ज्ञानहरू दिइराखेका छौँ होइन। सँगै विद्यार्थीहरू अब विभिन्न कला तर्फ चाहिँ उन्मुख हुन्छन्। बच्चा अब पढेर मात्रै जान्ने भन्ने भन्दा पनि उनीहरूमा रहेका अन्तर्निहित जुन क्षमता हो, त्यो कलाहरू हो, त्यो कलाहरूलाई प्रस्तुत गर्नको निमित्त कोही अब के अरे चाहिँ गायन क्षेत्रमा अगाडि छन्, कोही नृत्यमै अगाडि छन्, कोही क्विज कम्पिटिसनमा अगाडि छन्, कोही होइन विविधताहरूमा चाहिँ जो जसरी ऊ अगाडि बढ्दैछ भने त्यो नानीलाई त्यही मार्गमा चाहिँ हामी लगाउने गर्छौँ। त्यतापट्टि चाहिँ इन्ट्रेस्टेड भइराखेका नानीहरूलाई चाहिँ त्यतैपट्टि हामीले सम्बोधन गरेर ल यो नानीले चाहिँ यो सन्दर्भमा चाहिँ अब अगाडि बढ्न सक्नेछ, बाबु तिमी जान्नेछौ, तिमीले यो बाटोमा चाहिँ अगाडि बढ है भनेर प्रोत्साहित गराएर हौसला दिएर चाहिँ हामी अगाडि बढाउने कर्महरू गर्छौँ। यसर्थ यो खालको परिपाटीमा हाम्रा शिक्षकहरू पनि त्यो अनुभव लिएका चाहिँ विशेषज्ञहरू हुनुहुन्छ होइन। र त्यसरी चाहिँ हामीले गाउँभित्र रहेर त्यो क्षमतालाई अभिवृद्धि गर्ने हिसाबले चाहिँ हामीले त्यो भनौँ नानीहरूको भविष्य अब सुनौलो बनोस् र अबको अहिलेको समय सन्दर्भले पनि त्यो खालको माग गरिरहेको अवस्था हो कि एउटा नानी भनौँ चाहिँ ऊ के अरे चाहिँ डक्टर बन्न चाहन्छ भने उसलाई चाहिँ हामीले पाइलट बनाउन खोज्यौँ भने तनाव हुन्छ, ऊ डक्टर लाइनमा जान खोजिराखेको छ अनि उसलाई पाइलट बनायो भने त्यहाँनिर तनाव हुन्छ त्यो नानी र अनि बनाउनेको सन्दर्भमा त्यो तनावको बिचमा ऊ न डक्टर बन्छ न चाहिँ पाइलट बन्छ। यसले गर्दाखेरि हाम्रो चाहना परिपूर्ति भन्दा पनि हाम्रो नानीको चाहना के छ त, त्यो हिसाबले त्यो चाहनालाई सम्बोधन गरेर हामीले अगाडि बढाउँदाखेरि चाहिँ उसको फ्युचर राम्रो हुन्छ। कुनै पनि प्रविधि कुनै पनि विधामा अगाडि बढ्न सक्छ भनेदेखि त्यो नै उसको लागि भविष्य बन्न सक्ने एउटा बाटो हुने भए हुनाले त्यो बाटोमा चाहिँ हामी संलग्न गराएर चाहिँ अगाडि बढाइरहेका छौँ। हाम्रो विद्यालयको विशेषता पनि त्यही रहेको छ।
कतिजना विद्यार्थी हुनुहुन्छ अहिले स्कुलमा?
ए अहिले मसँग अब पोहोर सालभन्दा अलिकति घट्यो पोहोरको कोभिडले, अब अस्पष्ट भन्नुपर्ने हुन्छ है।
र यो बिचमा चाहिँ 250 स्टुडेन्ट थियो। अब यो उसले पनि केही समस्याहरू ल्याउला भन्ने चाहिँ लागेको छ, किनभने यो समयमा उनीहरूको अब आर्थिक हिसाबले अब सबै तौरबाट चाहिँ अभिभावक पनि होइन अलिकति खस्केको अवस्था हुन्छन् होइन, सबै यो त यो जगजाहेरै छ। यसर्थ त्यो हाराहारीमा यहाँका नानीहरू 250 जना विद्यार्थीहरू मेरो यो विद्यालयमा अहिले छन्। अबको आउँदो दिनमा त समयले बताउँछ।
अब शिक्षक कसरी पाल्ने?
र होस्टेलमा चाहिँ 25 जना विद्यार्थी थिए।
शिक्षक
अब अहिले
अब शिक्षकको रोजगारीको कुरा पनि छ, कतिपय शिक्षकले रोजगारी गुमाउनु भयो भन्ने समाचारहरू पनि आइरहेको छ। यहाँको विद्यालयमा काम गर्ने शिक्षकहरूको अवस्था के छ? तलब पाएका छन् कि छैनन्?
अब कुरो के छ भन्दाखेरि यहाँ शिक्षक पाल्ने परिपाटी अर्थात् त्यो त एउटा पाटोमा छँदैछ। पहिला प्रथम विद्यालय कसरी बचाउने भन्ने सन्दर्भ नै अगाडि छ होइन। पोहोर सालकै कोभिडले धेरै विद्यालयहरू धाराशायी भए, कति मर्चमा पुग्नु पर्यो है, कति के भए, र यो त फेरि दोस्रो लहरले फेरि चाहिँ झम्टिएको छ। अब दोस्रो पछि तेस्रो पनि झम्टिने चाहिँ अवस्थामा तयार भएर बसेको अवस्था छ। विद्यालय फेरि निजी विद्यालयलाई हेर्ने राज्यको दृष्टि र अब समग्र पब्लिकको दृष्टि र सँगै रहनुभएका, सँगै सेवा सुविधा लिँदै गर्नुभएका अभिभावकहरूको दृष्टि र यसभित्र रहने अब समग्र यसले दिने बेनिफिटहरू धेरै छन् र यसले फेरि पाउनु पर्ने अब्जेक्सनहरू पनि त्यसै गरी धेरै छ। योले दिने गर्ने बेनिफिट र यसले पाउने अब्जेक्सनहरू सँगैसँगै अगाडि बढेको अवस्थाले गर्दा होइन, हेर्ने दृष्टिले गर्दा स्कुल आफैमा सङ्घर्षमय चाहिँ अवस्था छ। त्यसभित्र पनि यो खालको जुन सङ्क्रमणहरूले आक्रमण गर्दै गर्दा अर्को चाहिँ के अरे चाहिँ भनौँ सङ्घर्षको पाटो अर्थात् के अरे चाहिँ जिम्मेवारी र भारहरू थपिएको अवस्था छ। अब यसभित्र रहँदा अभिभावकहरू ल अब पढेको छैनन्, किन हामीले कसरी दिने, कताबाट दिने, र हाम्रो पनि आयार्जन छैन भन्नुहुन्छ। त्यो पाटोमा पनि उहाँहरू राइट पोजिसनमा हुनुहुन्छ, ठिक हो होइन। र फेरि पनि यसको अब स्रोत भनेको न राज्यले डोनेसन कतैबाट गर्ने हो, न कुनै के अरे चाहिँ अब धनी धनाढ्यले यहाँ डोनेसन गर्ने हो, न कोही कसैसँग लिन र माग्न मिल्छ। स्वयं त्यही विद्यालय विद्यार्थी आए बापतबाट त्यही विद्यार्थीबाट लिइने फीबाट समग्र सबै सञ्चालन गर्नुपर्ने अवस्थामा त्यही विद्यार्थीको अभिभावक तिर्न नसक्ने स्थितिमा रहँदा होइन, अनि सङ्कलित अब रकमै नहुने भएपछि कसरी दिने भन्ने कुरो पनि यहाँ देखा परेको अवस्था छ होइन। अब त्यही हो हिजोको दिनमा लिएर आउँदै गरेको र त्यही प्रपर्टिजहरू अब बेच्दै अब गर्दै कि त ऋण गरेर अब ऋण पनि फेरि राज्यले अब त्यो अब भनौँ अहिलेको अवस्थामा के अरे चाहिँ सुलभताहरू दिइराखेको छैन,
राज्यले सहुलियत ऋण दिने भनेको थियो नि विद्यालयहरूको लागि, त्यो पाउनुभयो कि पाउनु भएन?
पाइएन। त्यो भनाइको अर्थ मात्रै रह्यो, भित्र आएपछि आन्तरिक कुराहरूमा चाहिँ धेरै झन्झटिलो कुराहरू। अब जो विद्यालयहरू निजी विद्यालयहरू चाहिँ कम्पनीको नाउँमा छ भने त्यो विद्यालयले मात्रै पाउने, अब पर्सनल नाउँमा छ भने चाहिँ नपाउने, अर्थात् चाहिँ अब के अरे चाहिँ पाउने अर्थमा रहँदाखेरि चाहिँ त्यसको खर्च कति हो, त्यसको चाहिँ कति पर्सेन्ट काटेर कति पर्सेन्ट गर्दाखेरि चाहिँ अब त्यो के अरे चाहिँ जहाँ चाहिँ अब दसौँ लाखको आवश्यकता छ भने 1 लाख प्राप्त हुने गरेको कुरा
अब सञ्चालकहरूमा निम्तिएको समस्या, विद्यालय अब बन्दाबन्दीको अवस्थामा छ, तपाईँहरूलाई के के समस्या भएको छ अहिले खासमा?
हामीलाई
हजुर।
अब हामीलाई त त्यही त हो नि, अब आर्थिक समस्या सबभन्दा ठुलो कुरो त्यो भइ नै गयो होइन। आर्थिक बिना अब केही पनि म्यानेज हुँदैन, सबभन्दा मेरुदण्ड भनेकै आर्थिक हो। अनि अब गत सालको पनि अब 5-7 महिना चलेको थियो, फेरि यसरी बन्द भएपछि अब के अरे कलेक्सन हुनलाई पनि अप्ठ्यारै भयो। अनि फेरि अहिले बन्द नै छ होइन। अनि अब विद्यार्थीहरूसँग भौतिक उपस्थित हुन सकेको अवस्था छैन।
गार्जेनसँग पनि भौतिक अब भेटघाट हुन सकेको छैन। अब जाने कुरो पनि अहिले फेरि भएन। आफूलाई पनि सङ्क्रमणको डर र आफू जाँदा अर्कोलाई पनि सङ्क्रमणको डर होइन, आफूले आफूलाई मात्रै होइन कि अरूलाई पनि त डर दिने भयो। र अहिलेको परिस्थिति फेरि यहाँ निषेधाज्ञा गरेर चाहिँ पुरै अस्ति भर्खर मात्रै अब सर्वोच्चले होइन एउटा फैसला गरेका छन्, के अरे नागरिकको चाहिँ मास्क नलाउनेलाई नउभ्याउनु र जरिवाना नलिनु। यहाँ त अब उभ्याएर चाहिँ पुरै अब कहीँ निस्किन पनि नपाउने अवस्था होइन। त्यो हुन त फेरि आफ्नै लागि गरे हो, ठिक हो, तर पनि परिस्थिति र अवस्थाले त मान्छेलाई निकालेरै छोड्छ। अब भरेलाई दबाई छैन, दबाई खाइरहेको घरमा कोही उहरू छन् भने दबाई लिन जानु पर्दाखेरि त मेडिकलसम्म पुग्नु पर्यो। अब त्यहाँनिर चाहिँ पुरै अब प्रहरीहरू बसिया हुन्छन् होइन। त यी कुराहरू हाम्रो सामाजिक स्तरमै अब अप्ठ्यारा कुरा छन्। अहिले राज्यकै अवस्थामा अप्ठ्यारो छ, राज्य मात्रै नभएर विश्वलाई नै अब त्रसिल अवस्था बनाएको छ। यो समस्या भने त जगजाहेरै छ।
अब यो समस्यामा कसरी बच्ने, कसरी बाँच्ने, विद्यालयलाई कसरी बचाउने भन्ने चुनौती त खडा भयो नि त। त्यसको लागि बहस छलफल के भइरहेछ, प्याप्सन के गर्दैछ?
होइन, प्याप्सन टटकार रूपमा लागि परेको छ। पहिला बाँचौँ भनेको छ र अनि अरूलाई पनि हातेमालो गरेर बचाउँ भनेको छ है। र सँगै विद्यार्थीहरूको भविष्यको लागि पनि सोच बनाऊ भनेर सोच बनाएर अगाडि बढ्दै गरेको अवस्था छ। त्यो बढ्ने सन्दर्भमा चाहिँ वैकल्पिक प्रविधिलाई अपनाऊ भनेर चाहिँ व्यापक रूपमा छलफल र त्यसको व्यवस्थापनको लागि अगाडि बढिरहेको छ। यसले गर्दा अब यहाँ त यो जति गर्दै गरेको अवस्था हो, समग्र नागरिकहरूको हिसाबमा र ती बालबालिकाको भविष्यकै लागि लागि पर्दै गर्दाको अवस्थामा सरकार चाहिँ मौन र गौण छ। सरकारले चाहिँ यो पाटोबाट पनि राज्यलाई ठुलो टेवा मिलेको छ, के अरे शिक्षाको गुणस्तरहरू अगाडि बढाएको छ। यस सन्दर्भमा यसरी लागि पर्ने सङ्घ संस्थालाई हामीले पनि टेवा र सेवा दिनुपर्छ भन्ने एउटा सोच मात्र सकारात्मक हुने बित्तिकै हामीलाई निकै सहजताहरू सरलताहरू हुने थियो। अब त्यो नभएको कारणले गर्दा हामीमा जिम्मेवारी काँधहरू अझ बढेको छ, बढी भार भएको छ। त्यो भारको बावजुद पनि हामी सङ्घर्षमय समय व्यतीत गर्दैछौँ, लड्दैछौँ। अब जब तक है जान तब तक मैं नाचुङ्गी भनेर चाहिँ भनेको थियो। जबसम्म हामीसँग एक मुठी सास रहन्छ तबसम्म हामी लडी नै रहन्छौँ देशको लागि, बालबालिकाको लागि, शिक्षाको लागि होइन। हामीले हाम्रो आर्थिक, वैचारिक र समय तिनटै मानिसको अभिन्न अङ्ग हुन्छ। त्यो अभिन्न अङ्ग नै लगाएर चाहिँ हामी लागि परेका छौँ र प्याप्सन जोरदारका साथ लागिरहेको छ। सकेसम्म अझ अरू नागरिकहरूलाई पनि हामीले के सेवा र टेवा दिन सक्छौँ त्यो बारेमा पनि सोच बनाएर अगाडि बढिरहेको छ। जस्तो कि 72को भूकम्पमा पनि राज्यले गर्नुभन्दा अगावै काठमाडौँबाट आउने जति पनि नागरिकहरू अप्ठ्यारोमा परेका थिए, आफ्ना गाडीहरू लगाएर, आफ्ना सबै खर्चहरू लगाएर चाहिँ काठमाडौँबाट तराईतिर टाढा टाढासम्म चाहिँ पुर्याएको अवस्था छ। त्यसै गरी अहिलेको अवस्थामा पनि कसरी गर्न सकिन्छ भन्ने हिसाबमा सोच चाहिँ बनाएर अगाडि बढिरहेको छ। आर्थिक भन्ने कुरो चाहिँ अब राज्यसँग हुने कुरा एउटा नागरिकसँग हुन सक्ने अवस्थै रहेन, तर पनि सोच चाहिँ राज्यभन्दा अगाडि बढाएको मैले चाहिँ पाएको छु।
तर कतिपय ठाउँमा त विद्यालय बन्द भए, मर्ज भए, कोरोनाको कारणले गर्दाखेरि यो पेसा नै सङ्कटमा पर्यो भन्ने कुराहरू आइरहेको छ। त्यो परिस्थिति छ कि छैन, के छ?
होइन, छ, यो दुःख लाग्दो कुरा हो। यस्तो परिस्थितिमा जहाँ जसले जसरी सक्छ त्यो सेवा र टेवा दिएर सहयोग गर्नुपर्ने हो। त्यसलाई धाराशाही बन्न दिनु हुने होइन, बन्न नदिँदै उत्कृष्ट हुन्छ, राम्रो हुन्छ। तर पनि व्यवस्थाको बावजुद मानिसहरू अब के गर्ने त होइन, सबैभन्दा ठुलो त अब समस्या हुँदो रहेछ। त्यो समस्या बाट लड्दै आउँदा अन्तिम थकित अवस्थामा मान्छेले के गर्ने त भन्दा पेसा नै छोड्ने, पेसालाई अर्को अन्यत्र गरेर मर्च गर्ने, यी विकल्पहरू नभएका होइनन्। तर जसरी चाहिँ अब एउटा सङ्घर्ष गर्दै गरेको अवस्था छ, त्यो सङ्घर्षले त्यसलाई चाहिँ भनौँ त्यसको सङ्ख्यात्मक कुराहरू चाहिँ अगाडि बढ्नबाट चाहिँ सुरक्षित गरेको अवस्था चाहिँ छ। फेरि अर्को पाटोमा कि यदि यसरी नलागी पर्ने हो भने समग्र नै अब त्यसरी चाहिँ धाराशायी हुने थिए। अब त्यो धाराशायी हुनु भनेको चाहिँ राज्य पनि पछाडि पर्नु हो। राज्यलाई टेवा भइरहेको अवस्थामा जसले टेवा दिएको छ त्यो टेवा नै ब्याक हुने हो भने त्यो चाहिँ राज्य पनि त पछाडि पर्ने हो। यस सन्दर्भमा राज्यले चाहिँ अब अलिकति सोच्नुपर्छ र यो दोस्रो लहर र तेस्रो लहरले पनि अब के गर्छ हेर्दै चाहिँ जानुपर्नेछ। जहाँसम्म त्यो परिस्थिति नपुगोस्, त्यसमा सबैको दृष्टिपात होस् होइन, ध्यान दृष्टिले सबैले एकले अर्कोलाई सहयोग गरेर सहयोगी भावहरू चाहिँ अब अगाडि बढाउनु पर्ने जरुरी छ। सबैले सबैलाई अब यो निजी संस्था हो, यो चाहिँ यो संस्था हो भन्ने हिसाबले नभएर समग्र सबैलाई पहिला मानवीय क्षति हुन नदिएर मानवलाई बचाउँ, त्यसपछि दोस्रो लहरमा चाहिँ अन्य सबै सङ्घ संस्थाहरूलाई बचाउने हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। यो बढ्नको लागि म चाहिँ मेरो तर्फबाट, मेरो विद्यालयको तर्फबाट, प्याप्सन जिल्ला कार्य समितिको तर्फबाट म चाहिँ समग्र सबै नागरिकहरूप्रति चाहिँ अनुरोध गर्न चाहन्छु, एक आपसमा काँधमा काँध मिलाएर, हातमा हात मिलाएर बाँचौँ र बचाउँ भन्ने भावले हामी अगाडि बढ्नुपर्छ, बढौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
यहाँ प्याप्सन जिल्ला कार्य समितिका सहकोषाध्यक्ष पनि हुनुहुन्छ। अहिले प्याप्सनका सदस्यहरूको अवस्था चाहिँ के छ? सञ्चालक समितिहरूको अवस्था?
होइन, सबै अब सञ्चालक समितिहरू पनि चाहिँ एउटा सोच, अब भनौँ भयभीत अवस्था को बेलाको सोच र त्यो अवस्था गुज्रँदै जाँदा अब चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ सोचमा चाहिँ आउँदै गर्दा करिब करिब अब यो सङ्घर्ष, यो जुन अवस्थाहरू हुन् यी अवस्थाहरूबाट भागेर हुँदैन, अब लुकेर हुँदैन, डटेर अगाडि बढ्नुपर्छ। साथीहरूलाई हौसला बुलन्द गर्नुपर्छ, सबै साथीहरूसँग सहकार्य गर्नुपर्छ, गरेर चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ। जहाँ सङ्घर्ष हुँदैन त्यहाँनिर चाहिँ अगाडि बढ्न पनि सकिन्न, जसले गर्दाखेरि सङ्घर्षमय जीवन नै सफल जीवन भए हुनाले यो सङ्घर्षमय समयमा सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको उत्प्रेरणाहरू दिएर यो सञ्चालक भनौँ कार्य समितिहरू चाहिँ अब भौतिक उपस्थित त अहिले हुन सकेको अवस्था छैन। फोनको माध्यमबाट, भर्चुअल माध्यमबाट छलफल व्यापक भइरहेको अवस्था छ।
एजेन्डा चाहिँ के छ अहिले तत्कालको एजेन्डा? विद्यालय बचाउने, टिकाउने कस्ता खालका कुराहरू हुन्छन् छलफल बहसमा चाहिँ?
अब समस्या छन्, यो समस्यालाई चाहिँ अब भनौँ राज्यसँग पनि केही अनुनय विनय गर्ने, अनुरोध गर्ने, सरल किसिमबाट चाहिँ सुलभ तरिकाबाट के अरे चाहिँ लोन प्रवाह गरिदिनको लागि केन्द्रीय स्तरमा पनि यो आवाज आज पनि उठेको छ। उहाँहरूले चाहिँ यो प्रस्तावहरू राख्नु पर्यो भन्ने कुराहरू भएको छ। त्यसबाट पनि एउटा सहजताहरू लिने होइन, अब जीवन बाँचेपछि केही हुन्छ है, पहिला बाँच्नु पर्यो, बाँच्दै बाँचिएन भने त पछि के गर्ने भन्ने कुरै भएन, पहिला बाँच्नु पर्यो। त्यसले गर्दाखेरि ऋण कति नै हुन्छ भन्ने कुरोमा अब ऋणैबाट चल्ने विद्यालयहरू अब अलिकति ऋण थपिँदा के नै आपत्ति हुन्छ भन्ने सोचमा पुगेको अवस्था छ एउटा। अर्को अब अहिलेको वैकल्पिक शिक्षाबाट को के अरे प्रविधिको व्यवस्थापन गरेर अभिभावक माझ होइन चाहिँ सम्पर्क गरेर विद्यार्थीहरूलाई पठन पाठन गर्दै उहाँहरूसँग पनि केही सेवा सुविधाहरू, शुल्कहरू होइन चाहिँ लिएर फेरि अर्को व्यवस्थापन गर्ने, त्यस अनुसारको अब फेरि टिचरहरू अब खर्चहरू छन्, त्यो व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। त्यसरी जाने। त्योभन्दा विकल्प अरू त के नै छ र।
यो परीक्षा र पठन पाठनको सन्दर्भमा चाहिँ के भएको छ? परीक्षा र पठन पाठनको सन्दर्भमा
परीक्षा चाहिँ अब के अरे चाहिँ गत टर्मिनल इक्जामहरूको जहाँ भौतिक उपस्थिति हुन नसक्ने अवस्था छ त्यो ठाउँमा चाहिँ प्रायः त कतिपय विद्यालयहरूले एनुअल इक्जामहरू लिइसकेको अवस्था छ। जसअनुसार मेरो विद्यालयले लिइसक्यो, जो कि 15 गतेदेखि इक्जाम भनेको वैशाखको के अरे चाहिँ अब यो हुँदैछ है भन्ने भएपछि हामीले 14 गतेदेखि लिएर 14, 15, 16, 17 गतेसम्ममा दुईटा तिनवटा समेत इक्जाम लिएर चाहिँ हामीले एनुअल सक्यौँ होइन। र त्यसै गरी अन्य विद्यालयहरूले पनि प्राय गरेर लिए र फेरि पनि कयौँ विद्यालयहरू चाहिँ आधी लिए आधी बाँकी अनि कसैको लिनै पाएको छैन। अब त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर के अरे चाहिँ भनौँ अब कसरी सकिन्छ, विद्यालयले कस्तो सहजता दिन सक्छ त त्यो हिसाबले, अथवा पूर्ववत समयमा रहेको टर्मिनल इक्जामहरूको होइन आन्तरिक मूल्याङ्कन गरेर त्यसलाई फाइनल आउट गर्ने र के अरे चाहिँ रिजल्ट दिने होइन, त्यो खालको व्यवस्थापन गरेर चाहिँ अब जेठ 20 गतेसम्ममा यो सकेर जेठभरिमा होइन सबै समापन गरेर चाहिँ असारदेखि नयाँ सेसन सुरु गर्ने। पूर्ववत समयमा पनि यो कुरा चलेकै थियो, जेठमा फाइनल इक्जाम लिएर अनि त्यसपछि असारदेखि के अरे चाहिँ नयाँ सेसन सुरु गर्ने भनेर राज्यले निर्धारणै गरेको थियो, निर्णय गरे। तर फेरि पनि यो बिचैमा यो समस्या सिर्जना भएको अवस्थाले गर्दा त्यो समयलाई चाहिँ फेरबदल गरिदियो कि जेठमा नपुगेर अब हतारिएर अगाडि नै इक्जाम चाहिँ लिइहालौँ भन्ने सोचमा पुगेर लिन सक्नेहरूले लिए, बाँकी उनीहरूले पनि अब चाहिँ लिएर अथवा त्यो किसिमको आन्तरिक मूल्याङ्कन गरेर बच्चाहरूलाई चाहिँ होइन ग्रेड अप गरेर चाहिँ सेसन सञ्चालन गर्ने भन्ने कुराहरू भएको छ।
यसरी परीक्षा लिँदाखेरि विद्यार्थीले सबै कोर्स पढिसकेका हुन्छन्?
होइन, अब करिब करिब पठन पाठन त हाम्रो यहाँनिर असोज 11 गतेदेखि हामीले सञ्चालन गऱ्यौँ होइन। अनि अब भनौँ समय एक वर्षको समयमा हामीले जुन 220 दिन पढाउनु पर्ने जुन समय थियो त्यसलाई अब हामीले 7 महिनामा पुर्याउन नसक्ने भएको कारणले गर्दा धेरै विधाहरूलाई कटौती गर्दै 2 घन्टा हामीले बिचमा भनौँ दैनिक थप गरेर होइन कोर्स कम्प्लिट गर्ने हिसाबले हामी अगाडि बढ्यौँ, जसले गर्दा हामी करिब करिब सकिने पाटोमा पुगिसकेका थियौँ। एउटा दुईवटा च्याप्टरहरू बाँकी थियो, यो वैशाखभरि पढाउँदाखेरि यो सकिने थियो, तर अलि अगाडि नै चाहिँ हामीलाई अब समस्याले होइन अब त्यो खालको अवस्था ल्याएको कारणले गर्दाखेरि एउटा दुईवटा च्याप्टरहरू बाहेक अरू चाहिँ सबै करिब करिब पठन पाठन भएको छ, पढेका छन् बच्चा।
परीक्षाको रिजल्ट कहिले आउँछ त विद्यार्थीहरूको? अब
होइन, परीक्षाको अब त रिजल्ट त 20 गते भित्रमा गर्नु भनेर चाहिँ भनिसकेको अवस्था छ होइन। अर कतिपय विद्यालयहरूले त त्यो जसले उ गरे त्यो त यो अस्ति 1-2 गते नै रिजल्ट प्रकाशन गरिसकेका छ अनलाइन मार्फत होइन, गरिसकेका छ। त्यसै सन्दर्भमा मेरो विद्यालयले पनि गरिसकेका छ होइन।
अब नयाँ शैक्षिक सत्रको कुरा पनि उठिरहेको छ। अब वैशाखमा त अब नयाँ विद्यार्थी भर्ना गर्ने एउटा समय पनि थियो, यो सिजन थियो, यसको अवस्था के छ त? यो कतिको प्रभावमा पर्यो? अब ती विद्यार्थीहरू जुन भर्ना हुन पाएका छैनन्, अब ती विद्यार्थीलाई स्कुलसम्म चाहिँ कसरी ल्याउनुहुन्छ?
अब अहिले त ठप्प छ, कहीँ कतै कुनै स्कुलमा कोही विद्यार्थी गएको अवस्थै छैन। त्यसले गर्दाखेरि भर्ना गर्ने सन्दर्भै रहेन। अब जब सेसन सुरु हुन्छ सबै विद्यार्थीहरू विद्यालय जान लाग्छन्, अर्थात् चाहिँ भौतिक उपस्थिति अब अहिले हुन नसकेको अवस्थामा चाहिँ अनलाइन क्लासहरू हुन्छ। त्यो अनलाइन क्लासहरू सुरु भएपछि चाहिँ सबैको नामाङ्कन गरिन्छ होइन।
सबैलाई चाहिँ अब ल अनलाइन क्लास अब सञ्चालन हुन्छ भनेर यो अब इन्फर्मेसन अब सबैलाई चाहिँ अब यो तय भएपछि गरिन्छ। गरिसकेपछि इन्ट्रेस्टेड गार्जेनहरूले आफ्नो ठाउँ आफ्नो आफ्नो विद्यालयमा, अर्थात् अन्यत्र अब भनौँ मेरो विद्यालयबाट अर्को विद्यालयमा जानु छ भने पनि यहाँबाट हस्तान्तरण प्रमाणपत्र लिएर जाने, त्यो विद्यालयमा नामाकरण गरेर चाहिँ त्यहाँनिर चाहिँ के अरे चाहिँ अब भनौँ एडमिसन गर्ने र अनिखेर चाहिँ अनलाइन क्लास पठन पाठन गर्ने होइन, अर्थात् अन्यत्रबाट म त्यसरी आउने अवस्था रहन्छ। र अहिले चाहिँ अब त्यस्तो खालको अहिले छैन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? विद्यार्थी, शिक्षक, अभिभावक घरमा बसिरहनु भएको छ, तपाईँ एउटा विद्यालय सञ्चालक हुनुहुन्छ, प्याप्सनमा पनि आबद्ध हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया के हुन्छ, के छ?
अब जीवन एउटा सङ्घर्षमय जीवन हो। यो संसारमा हामी आएकै सङ्घर्ष गर्नको लागि हो। सङ्घर्ष एउटा सकारात्मक, एउटा नकारात्मक हुन्छ। हामी सकारात्मक दृष्टिबाट सङ्घर्ष गर्दै गरेका छौँ। हामी जीवन बचाउ अभियानमा छौँ। अहिलेको परिस्थितिले हरेक बाँच्नुपर्ने परिस्थिति छ। पहिला बाँचे अनि सबै अरू सबै कुराहरू हुन्छन्, बाँच्दै नबाँचे अन्य कुरोको सबै समापन हुन्छ। यसर्थ पहिला बाँचौँ, समग्र देशवासीहरू होइन, हाम्रा अभिभावकहरू होइन, सबैजना पहिला बाँचौँ। बाँच्ने प्रविधिमा सबैलाई आफ्ना आफ्ना कुराहरू थाहा भएकै छन् र विशेष रूपमा राज्यले त्यो कुराहरू के अरे चाहिँ सूचना दिँदैछन् र गाउँघरमा पनि बौद्धिक स्तरका मानिसहरूले भनेका कुराहरू र कोभिड बारेमा यो दोस्रो लहर भएको कारणले तेस्रोमा पनि आउँदै गर्दा पहिला कोभिड भने के हो, क्वारेन्टाइन भने के हो होइन, यो लकडाउन भने के हो, हामी शिक्षकले पनि बुझ्न जरुरी। जस्तो अब त्यो समस्यै थिएन, त्यसबारेमा संलग्न र त्यो वर्डहरूको युजै पनि भइरहेको अवस्था थिएन होइन। जसले गर्दाखेरि परिस्थिति र समयले सिकायो, सिक्न बाध्य हुनु पर्यो र यो परिस्थितिहरू आयो। योसँग जुझ्दै सबै पहिला बाँचौँ होइन। बाँचे पश्चात हुने कर्महरूलाई चाहिँ सकारात्मक हिसाबमा आफ्ना गाउँघरमा छेउछाउमा रहेका कोही दुखीहरू छन् भने, अप्ठ्यारामा परेका छन् भने आफू सुरक्षित हुँदै उहाँलाई पनि सहयोग गरौँ होइन, बचाउँ। बाँचे मात्र समाज रहन्छ र समाज रहे मात्र हामी रहन्छौँ। यसर्थ पहिला प्रथम सबै हाम्रा अभिभावकहरू सुरक्षित रहनुहोस्। अब सुरक्षित रहेर घरमा सकारात्मक कुरा सोच्नुहोस्, नेगेटिभ कुरा नकारात्मक कुरा आउनै नदिनुहोस् मनमा। पहिला आत्मबल चाहिँ दह्रो बनाउनु पर्यो। औषधिले त टेवा मात्रै दिने हो र आत्मबल दह्रो भयो भने चाहिँ अनि बाँच्न सफल होइन्छ। यदि औषधि धेरै खाएर अब म मर्छु बाँच्दिनँ भन्ने लाग्यो भने के अरे चाहिँ बाँचिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ आत्मबल दह्रो बनाउनुहोस्, केही हुँदैन, मलाई केही हुँदैन, सामान्य केही भएका कुराहरू औषधिबाट निवारण हुन्छ। योग गर्नुहोस्, तातो पानी खानुहोस्, केही भइहाल्यो भने ट्रिटमेन्ट गर्नुहोस् होइन, र सुरक्षित बस्नुहोस् र सुरक्षित बस्नहरूलाई पनि अनुरोध गर्नुहोस् भन्ने म अनुरोध गर्दै र साना नानीहरू घरमा पनि 1-2 घन्टा अब पढ्ने चाहिँ वातावरण मिलाएर चाहिँ आमा बुवाले पनि अब पहिलो पाठशाला भने त आमाको न्यानो काख, दोस्रो बुवाको काँध हो भने तेस्रो पाठशाला विद्यालय हो भने पहिलो पाठशालाले पनि केही सिकाउँदै जाउँ, दोस्रो पाठशालाले पनि सिकाउँदै जाउँ र भौतिक उपस्थिति र अन्य सहजता भएको अवस्थामा हामी विद्यालयले पनि सिकाउनेछौँ। यही हामी चाहिँ सुझाव दिन चाहन्छौँ। व्यवहारिक ज्ञानहरू चाहिन्छ। घरमा खाना बनाउन सिकाउनुहोस्, घरमा भाँडा माझ्न सिकाउनुहोस्। भाँडा माझ्दैमा सानो हुँदैन, आफ्नो भाँडा आफूले माझ्नुपर्छ। लुगा धुन सिकाउनुहोस्, नुहाउन सिकाउनुहोस्, घरका तरकारी बारी करेसाबारीहरू गोडमेल गर्न सिकाउनुहोस्, जसले गर्दाखेरि चाहिँ।
हस्, हामी छुट्टिन्छौँ अहिले। उहाँ हुनुहुन्थ्यो सजिता सरस्वती ईग्ङलीस बोर्डिङ स्कुल सर्लाही लालबन्दी 17 संस्थापक प्रिन्सिपल तथा प्याप्सन जिल्ला कार्य समितिका सहकोषाध्यक्ष अर्जुन खड्का। उहाँसँग अहिले कोरोनाले पारेको असर, प्रभाव र आगामी रणनीतिका विषयमा विशेष संवाद गर्यौं। संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।